नमस्कार, भाषा र साहित्यको सङ्गम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ र साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ। कार्यक्रम अन्तरङ्गमा हामी यिनै दुईवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार काङमाङ नरेश राई। उहाँसँग अन्तरङ्ग कुराकानी गर्ने जमर्कोमा आज हामी जुटेका छौँ। कार्यक्रममा कुराकानी थाल्नुभन्दा पहिले प्रस्तुत गर्दैछौँ आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण। विक्रमसम्म 2034 साल भोजपुरमा जन्मिनुभएका आजका हाम्रा अतिथि हाल भोजपुरमै बस्दै आइरहनु भएको छ। उहाँको पिताको नाम कृष्णबहादुर राई हो भने माताको नाम कृष्णकुमारी राई रहेको छ। उहाँका प्रकाशित कृतिहरूमा आँसुको दोभान कविता सङ्ग्रह, 11 नोभेम्बर कथा सङ्ग्रह लगायत भर्खरै पानीपतिया भन्ने पुस्तक बजारमा आएको छ र यो पुस्तक सहित उहाँका 9वटा कृतिहरू प्रकाशित भइसकेका छन् भने उहाँले प्राप्त गर्नुभएका मान सम्मान र पुरस्कारमा विमल गुरुङ कृति पुरस्कार 2078, उर्वरा फाउन्डेसन सम्मान लगायत आधा दर्जनभन्दा बढी मान सम्मान र पुरस्कार रहेका छन्। हजुर, तपाईँहरूले आजका हाम्रा अतिथिको व्यक्तिगत विवरण थाहा पाइसक्नु भएको छ। अब भने हामी कुराकानीको क्रमलाई अगाडि बढाउँदैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद घनश्यामजी, आराम छु।
आरामै हुनुहुन्छ? तपाईँलाई खासमा युद्धका साहित्यकार, युद्ध कवि यस्ता उपनामहरू दिने गरिएको छ कार्यक्रमहरूमा। तपाईँलाई बोलाउनुभन्दा अगाडि हामीसँग युद्ध कवि नाम भन्नुभन्दा अगाडि युद्धका साहित्यकार भनेर विशेषतः तपाईँ युद्ध सम्बन्धी नै लेख्नु पनि हुन्छ। पानीपतिया जुन यो पुस्तक मेरो हातमा आइपुगेको छ, यो पनि युद्धकै एउटा दस्तावेज हो भन्न रुचाउँछु म यसका लेखहरू या भित्रका कुराहरू पढ्दाखेरि। र तपाईँ ब्रिटिस आर्मी अहिले भूतपूर्व,
हजुर,
अब भनिदिनुहोस् यो परिपाटी कसरी सिर्जना भयो र यो लेख्नै पर्ने परिपाटीलाई कसैले नलेखेको हुनाले तपाईँले लेख्न थाल्नु भएको हो या यथार्थ अझै आउन बाँकी रहेर यसमा कलम चलाइरहनु भएको छ?
तपाईँले भन्नुभयो जस्तो विभिन्न साहित्यिक समारोहहरूमा, कुनै कार्यक्रमहरूमा विशेषतया युद्धकवि भन्नुहुन्छ। यो युद्ध साहित्य चाहिँ विश्वमा क्रिमियनको वारपछि लेख्न थालियो। त्यसपछि विश्वभरि नै युद्ध साहित्य लेखियो। नेपालमा छिटफुट रूपमा आयो, तर अलिकति त्यसलाई सामूहिकीकरण, अलिकति अभियानको रूपमा नेपाली साहित्यमा उपस्थिति भएको देखिएन। त्यसपछि हामी विशेष गरेर अब्जासे कान्छा कवि हुनुहुन्छ, गणेश राई, उहाँ लेखक साहित्यकार हुनुहुन्छ, उहाँहरूसँग छलफल गरेर युद्ध साहित्यलाई हामीले अगाडि बढाउँ भन्ने भयो। विशेष गरेर बेलायती सेनामा अथवा भारतीय सेनामा नेपालीहरू भर्ती हुन्छन्, उनीहरूको विषयमा चाहिँ इतिहास अथवा उनीहरूको साहित्यको विषयमा चाहिँ विशेष गरेर बेलायती नागरिकहरूले अथवा बेलायती लेखकहरूले थोरै मात्रामा मात्रै लेखेको पाइयो। त्यसले गर्दा आफ्नो विषयमा आफै लेख्नुपर्छ भन्ने हामीले बुझ्यौँ। त्यसपछि हामीले युद्ध साहित्यको लेखन सुरु गरेको हो। र समग्रमा नेपाली समाजमा चाहिँ फेरि युद्धलाई अलिकति नकारात्मक दृष्टिकोणले पनि हेरिन्छ। वास्तवमा युद्ध गर्नु राम्रो विषय त होइन, तर युद्ध चाहिँ विध्वंस मात्रै होइन रहेछ, निर्माण पनि रहेछ। अब हामीले ठुला ठुला महाग्रन्थहरूमा हेऱ्यौँ भने पनि महाभारत अब देवी देवता र राक्षसहरू बिचको युद्ध र विश्वमा राजनीतिक उथलपुथल हुँदाखेरि या देशको राजनीतिक संरचना परिवर्तन गर्नको लागि पनि युद्ध नै, युद्धको कारण, युद्धको मार्फत नै भएको देखिन्छ।
महाभारतै पल्टायौँ भने पनि
अहिले पनि रसिया र युक्रेनको युद्ध चलि नै रहेको छ।
चलिरहेको छ।
त्यसले गर्दाखेरि यो युद्ध साहित्य चाहिँ एउटा समाजको लागि युद्धले के गर्छ भन्ने देखाउनु पनि हो। अब प्रत्यक्ष रूपमा त यसले विध्वंस मात्रै गर्ने भनेर हामी बुझ्छौँ, तर निर्माण पनि रहेछ। किनभने दोस्रो विश्वयुद्धमा हिरोसिमा र नागासाकीमा अमेरिकाले बम हानेपछि जापान त्यो शिक्षाबाट विश्वको फुलबारी बन्यो। अनि त्यही कारणले पनि हामीले युद्ध साहित्य लेख्न थालेको हो।
जस्तो कि युद्ध साहित्य, जस्तो यसपालिको मदन पुरस्कार पनि हाम्रो द्वन्द्वकालीन युद्ध जुन थियो होइन, त्यसकै सेरोफेरोमा लेखिएको खुराकले प्राप्त गर्यो। तपाईँहरूले युद्ध साहित्य लेखिरहँदाखेरि त पक्कै पनि इतिहासका युद्धहरू, अघि धर्मशास्त्रका युद्धहरूको पनि कुरा गर्नुभयो, त्यो पढेर आइरहनु भएको छ, त्यो त्यहाँबाट ज्ञान पनि बटुलिरहनु भएको छ अनि आफ्नो अनुभव त छँदैछ। ज्ञान बटुलिरहँदाखेरि विगतलाई फर्केर हेर्दा युद्ध साहित्य जसले लेख्नुभयो उहाँहरूले यथार्थमा रहेर लेख्नुभयो, न्यायोचित ढङ्गले लेख्नुभएको छ कि छैन, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूले लेखेको त अर्को पुस्ताले यसलाई समीक्षा गर्ला, तपाईँहरूले चाहिँ अघिल्लो पुस्तालाई समीक्षा गर्दा।
विशेष युद्ध साहित्य चाहिँ अब गैर सेनाहरूले पनि लेखेका छन् र सेनैहरूले पनि लेखेका छन्। अब नन फिक्सनहरू भनेको त जस्ताको तस्तै नै हुन्छ। अब फिक्सनाइज गरेको छ भने सबै चिज, सबै क्यारेक्टरहरू फरक क्यारेक्टरहरू पनि हुनसक्छ। त्यसले गर्दाखेरि विश्वमा लेखिएका युद्ध साहित्यहरू नन फिक्सनहरू त त्यो रियल नै लेखिएको भेटिन्छ, किनभने त्यो वास्तविकता लेखेन भने त्यसको अर्थ पनि रहँदैन। र अघि नेपाली साहित्यमा अघि पनि मदन पुरस्कार विजेता हाम्रो ओझाजी हुनुहुन्छ,
ऐठन,
ऐठनले पायो। अब विशेष यो कस्तो भने नेपाली साहित्यमा चाहिँ युद्ध र द्वन्द्व या इन्सर्जेन्सी र वार भन्ने अलिकति प्रष्ट नभएको देखिन्छ। युद्ध भनेको चाहिँ जो सेना अथवा सेनै भनौँ न, सार्वभौम सम्पन्न राष्ट्रको सुरक्षाको लागि ऊ तैनात गरिएको हुन्छ या ऊ चाहिँ सुरक्षाको लागि आफ्नो देशमा बसिरहेको हुन्छ। भन्नुको अर्थ आफ्नो देश रक्षार्थको लागि उभिएकाहरू कुनै पनि विचार सिद्धान्त, कुनै पनि शक्तिले उनीहरूलाई चलाउँदैन, राज्यले मात्रै चलाउँछ। तर द्वन्द्व इन्सर्जेन्सी भनेको चाहिँ कुनै पनि विचार, कुनै पनि सिद्धान्त या देशको शक्ति, राज्य शक्ति, राष्ट्रको शक्ति परिवर्तनको लागि गरिएका चिजहरू हुन्। त्यसले गर्दा जनयुद्ध त भनियो नेपालको, त्यो चाहिँ जनयुद्ध नभएर इन्सर्जेन्सी द्वन्द्व हो। हामीले चाहिँ त्यसरी भनिरहेका छौँ। तर अब यसको विश्लेषण आफ्नो आफ्नो तरिकाले होला, तर लडाइँ अथवा सार्वभौम सम्पन्न राष्ट्रको सुरक्षाको लागि गरिएको युद्ध चाहिँ युद्ध हो, किनभने जहाँ विचार सिद्धान्त छैन, खालि उसले आफ्नो देश सुरक्षाको लागि मात्रै उसले काम गरिरहेको हुन्छ। अनि विश्वमा युद्ध साहित्यहरूको लेखन हेर्दाखेरि धेरै चाहिँ नन फिक्सन नै लेखिएको छ र जो युद्धभूमिमै गए र नगएका सिभिलहरूले पनि लेखेका छन्। त्यसले गर्दाखेरि
त्यसमा केही नयाँ के अरे लुकाइएका कुराहरू छैनन्, यथार्थ जे छ त्यही आएको छ।
सेक्युरिटीको कारणले कतिपय चिजहरू चेन अफ कमान्डको कारणले नभन्नुपर्ने चिजहरू नभन्ने होला, तर आफूले भोगेका चिजहरू र तपाईँको रिसर्चकै आधारमा पनि युद्ध साहित्य त विश्वमा लेखिँदै नै आएको छ।
हामी युद्ध कवि पनि भनेर चिनिरहेका छौँ भनेपछि एउटा कविता त सुन्नै पर्यो विश्राम अगाडि।
हजुर, म एउटा छोटो कविता सुनाउँछु, युद्धै कविता सुनाउँछु, भरे चाहिँ म अर्को युद्धभन्दा फरक सुनाउँछु।
हुन्छ,
सुन्दर बन्दुक भन्ने छ।
सुन्दर बन्दुक।
हजुर। तिमीलाई छाडेर जाँदा आलो अनुभूति छातीमा टाँसेर लगेकै हुँ, आफ्नो छायालाई तिम्रो तस्बिर जस्तो लागेर पटक पटक समाउन खोजेकै हुँ। आँखाबाट छाया हराएपछि युद्धका ती घटनाहरूलाई सम्झे, ओहो विश्व सुन्दरीभन्दा धेरै सुन्दर छन् बन्दुकहरू, तर किन कुरूप छन् युद्धहरू। धन्यवाद।
यही त फरकपन हुन्छ नि साहित्यकारको, दृष्टिकोण फरक, यथार्थभन्दा केही फरक पाटोबाट लेखिएपछि बन्दुक पनि सुन्दर भयो विश्व सुन्दरीहरूबाट, कति मिठो।
त्यो शीर्षकै मिठो लागिरहेको थियो। खेर केही छैन, हामी अर्को कविता विश्राम पछाडि सुन्छौँ। यति बेला विश्राममा जान्छौँ। हजुर, यति बेला भने विश्रामको बेला भएको छ। हामी विश्रामपछि पुनः उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ यति बेला कार्यक्रम अन्तरङ्गमा हुनुहुन्छ र कार्यक्रम अन्तरङ्गमा आज हामीसँग हुनुहुन्छ साहित्यकार काङमाङ नरेश राई। उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। आउनुहोस्, कुराकानीको क्रमलाई फेरि पनि जोडौँ। यहाँलाई पुनः स्वागत गरेँ। हजुर, जस्तो यो पानीपतिया छ नि हामीसँग भर्खरै आएको पुस्तक, युद्धकै पुस्तक, यो पुस्तकहरू आउने भेलै छ। हप्तामा 3वटा 4वटा 5वटासम्म पुस्तकहरू विमोचन भएका समाचारहरू हामी पढिरहेका छौँ। त्यो भेलमा पानीपतिया के फरक कुरा बोकेर आएको छ?
पानीपतिया भनेको चाहिँ यो विशेष गोर्खासहरूको इतिहास हो, यो इतिहास हो, गैर आख्यान हो। अब यो पुस्तकभित्र चाहिँ विशेष गरेर लाउरेहरूलाई एउटा मानक बनाइयो। मानक भनेको चाहिँ के हो त भन्दाखेरि बहादुरको पनि बहादुर, हामी जस्तो कोही छैन, कातर हुनुभन्दा मर्नु बेस जस्ता स्लोगनहरू पनि लाउरेहरूकोमा बनाइयो र अहिले त्यो स्लोगनहरू पनि जीवित छन्। तर विश्वमा लाउरेहरूलाई अथवा गोर्खासहरूलाई रक्त पिपासु पनि भनिएको रहेछ। यिनीहरू यस्ता हुन्छन्, बच्चाको जस्तो घाँटी न्याक्नको लागि माहिर हुन्छन्, घाँटी न्याकेरै पनि मार्छन्, बच्चाको जस्तो स्वभाव हुन्छ यिनीहरू। जस्ता जति गोर्खासहरूको विषयमा स्लोगनहरू सकारात्मक बनाइयो बहादुरिताको नाममा, नकारात्मक पनि त्यति नै रहेछ रिसर्च गरेर हेर्दाखेरि। र पानीपतियाभित्र यो चिज एउटा छ। अर्को चिज भनेको चाहिँ बेलायती सेनामा गोर्खा सेनाहरू भर्ती भए बापत नेपाल राज्यले रोयल्टी पाउँथेछ 2027 सालसम्म। रोयल्टी भनेको को अर्थ के हुन्छ भन्ने यसको विषयमा पनि बृहत छलफल होस् भनेर रिफरेन्ससहित यो पुस्तकभित्र छ। र अर्को भनेको बेलायती सेनामा गएका धेरै मात्रामा आदिवासी जनजातिहरू गए, उनीहरूलाई हिन्दूकरण कसरी गरियो भन्ने पनि तथ्यसहित छ अनि इश्तिहारहरू नै छ। अनि विशेष गरेर गोर्खालीहरूको विषयमा अथवा लाउरेहरूको विषयमा लेखिएको इतिहासहरू छन्। त्यो इतिहासहरूमा छुटेका चिजहरू यो कृतिमा छ। अर्को छुटाउने नहुने यो कृतिभित्र के छ भने पढ्दाखेरि पाउने चिज चाहिँ 2007 सालको क्रान्तिमा के के योगदान गरे, भोजपुरमा रेडियो स्थापना कसरी गरे, त्यो माथि चखिया मेरो जन्मभूमि ठाउँ छ, अहिले पनि त्यहाँ राणा शासनको विरुद्धमा राणाहरूलाई लखेट्नको लागि ढोक्नको लागि खनिएको ट्रेन्चहरू अहिले पनि डोब छ, 20-25वटा डोब छ। साना साना चिजहरू पनि लाउरेहरूको विषयमा छ। भर्ती भएर के गरे, कसो भए, स्लोगनहरू कस्ता निर्माण गरे, नेपाल फर्केर कस्ता योगदान दिए भन्ने विषय चाहिँ यो कृतिभित्र छ। यो चाहिँ गैर आख्यान हो, इतिहास हो।
हजुर, पक्कै पनि। अब जो नयाँ ब्रिटिस आर्मीमा लाग्न तयार भइरहनु भएको छ, लाग्दै गर्नुहुन्छ, उहाँहरूले यो कृति पढ्नुभयो भने त्यसमा सकारात्मक ऊर्जा भर्छ कि अथवा यसलाई लिएर नजाउँ भन्ने बा मानसपटलमा आउँछ कि के सोच्नु भएको छ?
अब भर्ती हुनेहरू नयाँ पुस्ताहरू 17.5 वर्ष झन्डै 18 वर्षदेखि भर्ती हुन्छन्। त्यो भनेको कलिलो समय, केही गर्छु भन्ने ऊर्जाशील समय हो। अब यो कृतिका दुईटै पाटाहरू छन्, सकारात्मक पक्ष पनि छ यो भित्र, नकारात्मक पक्ष पनि छ। किनभने रिसर्च गरेर हेर्दाखेरि, खोजेर हेर्दाखेरि दुईटै पाटालाई समेट्नुपर्छ र स्वयं व्यक्तिले नै कसरी लिन्छ भन्ने विषय चाहिँ पहिलो विषय हो।
त्यो भेटिएको छ।
यो कृति पढ्दाखेरि जो गोर्खा भर्ती हुन्छु भनेर लागिरहेका छन् उनले यो कृति पढ्न पाउनुभयो भने स्वयं उहीँले यसको विषयमा आफैले बुझ्ने विषय नै हो, स्वयं व्यक्तिले।
तपाईँ कथा लेखिरहनु भएको थियो, पानीपतियाको बारेमा मैले यतिमै रोकेँ, बाँकी कृति पढ्नुहुन्छ। कथा लेखिरहनु भएको थियो, त्योभन्दा अगाडि कविता लेखिरहनु भएको थियो, आख्यान, अनि त्यसपछि कविता भनेपछि त एउटा कल्पनाशील, अनि त्यसपछि पानीपतियामा आउँदाखेरि चाहिँ गैर आख्यान एकैचोटि यथार्थमा आउनुभयो। यो परिवर्तन गर्नलाई, आफूले आफूलाई परिवर्तन गर्नलाई केही मेहनत गर्नु पर्दो रहेछ या दिमागले सोचिसकेपछि होइन यसरी जानुपर्छ भनेर त्यसरी नै आउनुभयो?
होइन, धेरै मिहिनेत चाहिँदो रहेछ गैर आख्यान इतिहास लेख्नको लागि। कविता लेखे जस्तो पनि होइन रहेछ, कविता लेखे कथा लेखे जस्तो पनि होइन रहेछ। क्यारेक्टर आफै निर्माण गर्न सकिन्छ नि
तिनीहरूमा
ती विषयहरूमा त। अब यसको लागि चाहिँ कस्तो रहेछ भने यो इतिहासभन्दा पनि यसलाई मैले पूर्ण रूपमा सबै इतिहासै हो, तर यसको भाषा चाहिँ तीन खालको भाषा छ यो कृतिमा। एउटा के अरे रिसर्चको भाषा छ, एउटा निबन्धात्मक भाषा छ, अर्को चाहिँ म आफै पनि असमानताको शिकार भइरहेका गोर्खा सेनाहरू स्टिल अहिले पनि समान अधिकारको लागि उनीहरू आन्दोलन छन्। म पनि एक अभियन्ता भएको कारणले त्यो अभियन्ताको भाषा पनि छ यसभित्र। यो कृति लेख्दै जाँदाखेरि एकताल मैले झन्नै झन्नै छोडेको पनि हो, किनभने म सक्दिनँ कि भनेर। किनभने रिसर्च भनेको चाहिँ रिफरेन्स खोज्नु पऱ्यो।
पर्यो नि।
रिफरेन्स त योभन्दा अगाडि लेखिदिएको छ भने पो रिफरेन्स छ त, रिफरेन्स बिनाको रिसर्च पनि नहुने भयो। र यो रिसर्च भनेको चाहिँ सामूहिक काम पनि रहेछ। यसको अगाडि म देखिएको छु, तर यसका पछाडि मलाई रिफरेन्सहरू उपलब्ध गराइदिनु हुने, रिफरेन्स खोजिदिनु हुने, सल्लाह सुझाव दिनुहुने, यसलाई चाहिँ यो तरिकाले प्रयोग गरौँ है भाषा शब्द भन्नुहुने थुप्रो छन्। उहाँहरूलाई मैले अहिले सम्झिनुपर्छ, सम्झि नै रहनुपर्छ। र यो रिसर्च भनेको चाहिँ सामूहिक काम रहेछ, सामूहिक काम रहेछ।
जस्तो जिउँदो इतिहासहरू पनि त हुनुहुन्छ होला, उहाँहरूलाई पनि भेट्नुभयो होला, जसले चाहिँ ब्रिटिस आर्मीमा भर्ना भएर युद्धहरू लड्नु भएको अनि त्यहाँका कुराहरू सुनाउन सक्ने कोही हुनुहुन्छ कि हुनुहुन्न?
यो कृतिभित्र चाहिँ व्यक्तिहरूको रिफरेन्स भन्दा पनि पुस्तकहरूकै रिफरेन्सबाट तानिएको या व्यक्तिहरूसँगै पनि केही कसैलाई अन्तर्वार्ता गरेर गरिएको छ यसभित्र। हजुरले भने जस्तो चाहिँ मेरो खुकुरीको धारमा भन्ने कृति 9-10 वर्ष अगाडि निस्केको कृतिमा चाहिँ त्यो उहाँहरूलाई अन्तर्वार्ताको रूपमा लिएर छोटो छोटो बायोग्राफी छ, त्यो चाहिँ त्यहाँभित्र चाहिँ हजुरले सोध्नुभएको प्रश्नहरूको उत्तर त्यहाँभित्र चाहिँ छ। यो चाहिँ नितान्त रिसर्च नै हो। यसले गर्दाखेरि थोरै रूपमा व्यक्तिहरूसँग अन्तर्वार्ता गरेर उहाँहरूको रिफरेन्स राखिएको छ। यो भित्र धेरै चाहिँ पुस्तकहरू नै यसका सन्दर्भ सामग्रीमा छन्।
यसका रिफरेन्स सन्दर्भ सामग्रीमा छन् पक्कै। अब भने हामी अघि विश्राम अगाडि जोडेका थियौँ नि कविताको पाटो, त्यो अर्को कविता सुन्छौँ।
म एउटा हाम्रो राईहरूले मुन्दुम भन्छौँ, लिम्बूहरूले मुन्धुम भन्छ, लिम्बू जातिले। म एउटा त्यो मुन्दुम भनेको चाहिँ फेरि बृहत ज्ञान विज्ञान पनि हो। त्यसले गर्दाखेरि म एउटा मुन्दुम आधारित लेखेको कविता छ, म त्यो सुनाउँछु।
हुन्छ।
मृत्युको बाटो भन्ने छ शीर्षक। मान्छेको बोली नहोला भोलि, मनुखे चोला बगिजाने खोला, सबैको बाटो उस्तै त होला, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। पितृ पुर्खाहरूको ठाउँमा जाऊ, जीवनको सत्य त्यहीँ छ, हावा जस्तो बहिरहने, पानी जस्तै बगिरहने, शून्य शून्य सबै शून्य, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। नझार आँसु मायाको, उसको आत्मा भड्किन सक्छ, नछेका बाटो जानेको, बस्नेहरूले हेरी पठाऊ, मनुखे जीवन यस्तै रहेछ, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। साँझमा कराउने लेकलेकी, उराठ लाग्छ गाउँबेसी, सम्झना बन्दै जानेछ, सबैको पालो आउनेछ, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। घामलाई हेर उदाउँछ, साँझलाई पर्खी अस्ताउँछ, रातमा ताराहरू चम्किन्छ, बिहान नहुँदै हराउँछ, मनुखे जीवन त्यस्तै हो, जाऊ है जाऊ सरासर जाऊ, कतै पनि नअल्मली जाऊ। अन्तिम पटक भन्दैछु, ढोल थालमा सङ्गीत मिलाउँदै, तालमा ताल रिसिया फलाक्दै सबैको जिउज्यान बाँधेर ढोलमाथि बिजुवा चढ्दैछु। चिप्लो छ है खुवालुङ, होसियार हुनु है बारालुङ, पुगेर आएँ हितिपमा हिरीमा, बास बस्छु भन्छ बलेसीमा। घाम पनि एक दिन मर्नेछ, जुन पनि एक दिन झर्नेछ, तारामण्डल सबै हराउँछ, हेन्खामा पनि हुँदैन, मनुखे कहाँ हुन्छ र। यति भन्दा नि सुनेनौ, फकाउँदा नि मानेनौ, आँखामा राखेर हितिरिबुङलाई पक्रिए अब वासङलाई, खुवालुङ माथि चढै है, मुन्दुमी शक्ति छाडै है हो। यो चाहिँ एउटा बिजुवाको लयमा बिजुवा भएर लेखेको कविता हो।
हजुर, अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अबको योजना के छ? जस्तो कविता लेख्नुभयो, आख्यान लेख्नुभयो, कथा अनि गैर आख्यान लेख्नुभयो, यसपछि के छ योजना? त्यो छोटोमा भनिदिनुहोस् केही छ भने।
अब भर्खरै पानीपतिया बजारमा आएको छ, त्यसले गर्दा अब केही वर्ष चाहिँ अध्ययनमै बिताउने योजनाहरू त केही गरौँ भन्ने त छ। छिटो छिटो गरिएका योजनाहरू फेरि अलिकति दीर्घकालीन कि नहोला भन्ने पनि लाग्छ।
दीर्घकालीन नहोलान् कि?
त्यसले गर्दाखेरि अब यो किराँतीहरूको मुन्दुममा आधारित महिला क्यारेक्टरहरू थुप्रो छ कि, नामदिलिङमा भने जस्तो छुइयामा कुइयामा भन्ने खालकोहरू क्यारेक्टरहरू छ उबेलाको मुन्दुमी पात्रहरू, तिनीहरूको नाम टिपेर महिला क्यारेक्टरहरूकै विषयमा चाहिँ कथा लेख्ने भन्ने मेरो योजना चाहिँ छ। तर त्यसलाई अलिकति फेरि पनि अध्ययन अनुसन्धान गर्नुपर्नेछ। त्यसको विषयमा मैले जानेको भन्दा धेरै चिज हुनसक्छ, छ पक्कै पनि त्यो छ। अनि एउटा छोटो छोटो युद्ध कविताहरू लेख्ने र त्यसलाई चाहिँ सबैभन्दा पहिले अङ्ग्रेजीमै प्रकाशन गर्ने मेरो योजना हो। तर निकै समय म अलिकति त्यसको विषयमा चाहिँ निकै लामो समय अध्ययन गर्छु, निकै लामो समय त्यसको लागि समय छुट्याउँछु भन्ने छ। म 2-4 वर्ष 2-3 वर्ष नयाँ पुस्तकहरू ल्याउने मेरो इच्छा हुँदा पनि म ल्याउँदिनँ, किनभने केही वर्ष चाहिँ अध्ययन गर्नु पर्यो भन्ने छ।
हजुर, यहाँलाई त्यो कार्यको लागि शुभकामना। अहिलेदेखि नै ती कार्यमा सफल रहनुहोस्। तपाईँले चालेका पाइलाहरूले उचाइ, साहित्यिक उचाइहरू चुम्दै जाउँ, हाम्रो शुभकामना छ। हामीलाई समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै के भन्दै बिदा माग्नुहुन्छ?
यो कार्यक्रममा बोलाइदिनु भयो, एकदमै आभार व्यक्त गर्न चाहन्छु। साथै हिमशिखर टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दोस्रो पटक हाम्रो भेट भयो, तेस्रो पटक कसो नहोला, त्यसले गर्दा बोलाइदिनु भयो, एकदमै धन्यवाद तपाईँहरूलाई व्यक्त गर्न चाहन्छु।
हजुर, कार्यक्रम अन्तरङ्गको लगभग समय अवधि आजको लागि सकिनै लागेको छ। हामी अर्को हप्ता फेरि पनि नयाँ श्रृङ्खलामा नयाँ अतिथिको साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि कार्यक्रम अन्तरङ्ग तथा कार्यक्रम अन्तरङ्गका सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हवस् त, नमस्कार।